नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूलाई 2080 सालमा अति नै चाहिने महत्त्वपूर्ण भिडियो, जसले चाहिँ लोकसेवा, शिक्षक सेवा लगायतका अन्य इक्जामहरूलाई पनि यसले कभर गर्नेछ भन्ने आशा लिँदै अब भने म हजुरहरूलाई भिडियो मार्फत जानकारी गराउन चाहेँ। एकमा छ नेपालमा जनगणना सुरु विक्रम सम्वत 1968बाट। राष्ट्रिय कविता महोत्सव 2079मा प्रथम हुने व्यक्ति टीका आत्रे। कुशवाडिया जातिको मुख्य बसोबास जिल्ला बर्दिया र बाँके। वर्षा र सहकालका देवता सेतो मसिन्द्रनाथ। फायरवाल सम्बन्धी क्षेत्र उल्का र पिण्डा। पोखरा विश्वविद्यालय स्थापना विक्रम सम्वत 2054। मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्थापना विक्रम सम्वत 2067। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2064। रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 चैत 20 गते। 130 भाषामा गीत गाउने बालिका सुचिता सोचित। सुचिता सोचितको देश भारत। सुचिता सोचितको हालको उमेर 13 वर्ष। अन्डामा पाइने भिटामिन ए, बी र डी। पानीमा घुल्ने भिटामिन बी र सी। भिटामिन बी को रासायनिक नाम थाइमिन। राता रक्तकोषको वैज्ञानिक नाम एरिथ्रोसाइट। सुनौलो ग्रह उपनाम शनि। नेपालमा चिया खेतीको सुरुवात प्रधानमन्त्री जङ्गबहादुर राणाले। चिया क्षेत्र जिल्ला घोषणा विक्रम सम्वत 2039 सालमा। पहाड क्षेत्रको चिया उत्पादन प्रविधि अर्थोडक्स। तराई क्षेत्रको चिया उत्पादन प्रविधि सिटिसी। खड्ग निशाना अड्डा स्थापना गर्ने प्रधानमन्त्री चन्द्र शमशेर। रानीपोखरी बनेको समय विक्रम सम्वत 1727मा। मदर टेरेसाको देश अल्बानिया। सुक्रातको देश ग्रिस। सिगमन्ड फ्रायडको देश अस्ट्रिया। कार्ल मार्क्सको देश जर्मनी। नेपालसित दौत्य सम्बन्ध गाँस्ने 178औं राष्ट्र मलावी। सुरमा सरोवर भएको जिल्ला बझाङ। इन्द्र सरोवर भएको जिल्ला मकवानपुर। सरस्वती कुण्ड भएको जिल्ला रसुवा। पापकुण्ड भएको जिल्ला मुगु। नागरिक बडापत्रको अवधारणा ल्याउने पहिलो मुलुक बेलायत। CAR-T यानि कि कार-टी सम्बन्धी रोग क्यान्सर। अरनिको राजमार्ग र चक्रपथ निर्माण गरिदिएको देश चीन। गरिब परिवारलाई पहिचानमा हरियो कार्डको अर्थ सामान्य गरिब। विद्युत राहदानी परीक्षण सुरु विक्रम सम्वत 2078 मङ्सिर 1। पारावैज्ञानिक किरण नाप्ने यन्त्र पार हेलियोमिटर। सबभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा। प्रमुख मध्याह्न रेखा 180 डिग्री देशान्तर रेखा। डोलड्रम रेखा भूमध्य रेखाको 5 डिग्री तल र 5 डिग्री माथि रहने। कञ्चनपुर र लाङटाङ हिमालको बीचमा बग्ने नदी कोशी। अपी हिमाल भएको जिल्ला डोल्पा। सैपाल हिमाल भएको जिल्ला बझाङ। नेपालको कान्छी जिल्ला सिलगढी। विश्वको कान्छी नोबेल पुरस्कार विजेता मलाला युसुफजाई। सार्कको कान्छो देश बङ्गलादेश। नेपालको कान्छो उपत्यका जोगबुढा उपत्यका। नेपालको कान्छो पहाड चुरे पर्वत। विश्वको कान्छो देश दक्षिण सुडान। नेपालको कान्छो जिल्ला रुकुम पूर्व। विश्वको कान्छो महादेश अन्टार्क्टिका। रेडियम तथा पोलोनियम आविष्कारक म्याडम क्युरी। रेडियम तथा पोलोनियम आविष्कार भएको वर्ष सन् 1910। सन् 1911मा रसायनशास्त्रमा नोबेल पुरस्कार पाउने वैज्ञानिक म्याडम क्युरी। जयपृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा विक्रम सम्वत 2079 असार 6 गते। नेपालको 18औं राष्ट्रिय विभूति जयपृथ्वीबहादुर सिंह। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय $1595। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा आर्थिक वृद्धि दर 10.3%। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा नेपालको औसत आयु 72 वर्ष। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा विद्युत उत्पादन 5820 मेगावाट। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा 15 वर्ष माथिको साक्षरता दर 95%। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा माध्यमिक तहमा खुद भर्ना दर 65%। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा उच्च शिक्षाको कुल भर्ना दर 22%। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा मानव विकास सूचाङ्क 0.624। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा स्थानीय तहमा महिला प्रतिनिधित्व 50%। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा युवा साक्षरता 15देखि 24 वर्ष 99%। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा सार्वजनिक सेवामा महिला प्रतिनिधित्व 34%। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा माध्यमिक शिक्षामा प्राविधिक विषय पढ्ने विद्यार्थी 30%। 15औं योजनाको लक्ष्य विक्रम सम्वत 2080-81मा रेलमार्ग बनाउने 348 किलोमिटर। नेपालको क्षेत्रफल वर्ग माइलमा 56,827 वर्ग माइल। सगरमाथा दिवस 29 मे। भारत र नेपालको प्रमाणिक समयको अन्तर 15 मिनेट, नेपालको समय चाँडो। मरुभूमि नभएको महादेश युरोप। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज। समुद्रको गहिराई नाप्ने यन्त्र फेदोमिटर। विश्वमा जलस्रोतमा प्रथम धनी राष्ट्र ब्राजिल। विश्वमा जलस्रोतमा दोस्रो धनी राष्ट्र नेपाल। नेपालको वनलाई विभाजन गरेको भाग 5 भाग। नेपालमा जम्मा राष्ट्रिय निकुञ्ज सङ्ख्या 12वटा। सबैभन्दा चाँडो दौडिने जनावर चितुवा। गौतम बुद्धले दिने उपदेश भाषा पाली। नारदले बजाउने वीणा मद्दती। हालसम्म सदरमुकाममा यातायात नपुगेको जिल्ला हुम्ला। नेपालमा औद्योगिक गणना सुरु विक्रम सम्वत 2020बाट। नेपालको राष्ट्रिय पर्व बुद्ध जयन्ती। नेपालको गहिरो नदी कालीगण्डकी। सबैभन्दा बढी अक्सिजन दिने रुख पिपल। विवाह सुरुवात गर्ने देश भारत। रातो केरा पाइने देश अस्ट्रेलिया। रगत शुद्ध पार्न सहयोग गर्ने तरकारी करेला। कहिल्यै पानी नपिउने जीव कङ्गारू। खाना खाँदा रुने जनावर गही। प्रत्येक नागरिक सैनिक हुने देश इजरायल। मान्छेले रुख छुँदा मृत्यु हुने रुख किलर ट्री। कुकुरले टोक्दा लाग्ने रोग रेबिज। 5वटा सूर्य देखिने देश चीन। शान्तिको प्रतीक मानिने रङ सेतो। सूर्यको किरणबाट पाइने भिटामिन भिटामिन डी। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, सूर्यको किरणमा जम्मा पाइने रङ 7वटा। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गर्नुहुनेछ भन्ने आशा गर्दै यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र अन्य भिडियोहरू पनि हेर्नुहोला भन्ने आशासहित आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।